सबैजना ज्ञानी हुने हो के? Are you ready? Are you ready? अब हामी के गर्दैछौँ? आज हामी नेसनल थम गाउने, सयौं थुङ्गा गाउने हस्। सबैजना ज्ञानी हो? Are you ready? Are you ready? Yes. ल सबैजनाले गाउने है नेसनल थम, ओके? सबैजना शान्त भएर है। फुलका हामी एउटै माला। ओहो, हजुर पसल साउनी हो? के पसल हो हजुरको? कपी किताब पसल हो? अब पसलमा अब किन्न आउँछन्, दिनुहोस्। ल के चाहियो हजुरलाई? कलर चाहियो? के कलर दिनुहोस् रे। ल पैसा हो त्यो? अब घर लगेर कलर के गर्ने? केमा कलर लाउने? पिक्चर बनाउने अनि कलर लाउने है। हो। अब के किन्न जाने? पसलमा जाने हो? ल जानुहोस् पसलमा। हाम्रो यहाँ स्टेसनरी पसल बस्नुहोस्। खेल्ने कुरा, ल खेल्ने कुरा चाहियो रे आमा। साउनी साउनी आमा, ल खेल्ने कुरा दिनुहोस्। हो गुड। अब अरू को आउने पसलमा? ए संज्ञा पनि पसलमा। के किन्ने हो संज्ञा? कलर किन्ने? ल दिनुहोस्। कलर खै? कलर ऊ त्यहाँ भुइँमा कलर यहाँ छ त, यता यहाँ। हो ल कलर दिनुहोस्। स्याबास। ल भाइ पनि यता आउनुहोस्। आमा के गर्दै हुनुहुन्छ? हजुर मकै पकाएको? ए मकै पकाएर छोरोलाई दिने हो। छोरो चाहिँ के गर्दै हो नि? जाडो भएको हो, त्यही भएर आगो तापेको हो। ओहो ल छिटो छिटो भुट्नुहोस् है, मिठो मकै खानुपर्छ हामी सबैजना, हो कि होइन? मकै खाने हो कि नखाने? खाने हो। घरमा आमाले यसरी मकै भुटेर दिनुहुन्छ? मकै खाएको छ कि छैन? सबैजनाले मकै खाएको छ? हामी पनि आज मकै खाने है। आमाले मकै भुट्दै हुनुहुन्छ।
नमस्कार डाक्टर साहब, नमस्कार। सन्चै छौ? छैन। यदि मामुली बजारबाट चक्लेट ल्याउनु भएको थियो, दाँत दुखेर भन्न आँटिसक्यो। भन्दैन?
चक्लेट धेरै खानु हुँदैन नि भन न।
भन
चक्लेट धेरै खानु हुँदैन।
ब्रस गर्न बिर्सेको हो भनेर दाँत हेर न।
ब्रस गर्न बिर्सेको हो।
खै दाँत हेर्नुहोस् अनि।
खै दाँत हेरौँ त। तिमीले के खाएको? गाजर, एप्पल, बनाना, केरा त्यति खाऊ। अनि तिमीले अस्ति जङ्क फुड गरेको थियो, कस्तो भयो? तिमीले झुटो बोलेको हो? झुटो बोलेको हो? यस्तो जङ्क फुडहरू नखाऊ है, यस्तो मकैहरू खाऊ, गाजरहरू खाऊ, अनि यस्तो खाऊ मासुहरू, अनि अन्डाहरू खाऊ है। अनि यो दबाईको थाहा यो खाएर दबाईको थाहा यो खाएर आराम गर है।
गर्दै
म त उ गर्ने कहाँ गए होला नि, मलाई मात्र काम गर्नुपर्ने। छोरी हजुर यहाँ आऊ त।
छोरीहरू पढ्दै हुनुहुन्छ हो।
अब पढ्नु पर्यो भन।
अब पढ्नु पर्यो। अब तिमीहरूलाई मान्नु, अब काम गर हो। होइन, जातो पिन्ने हो, जातो।
लुगा कसले धुने हो खै? जातो कसले पिन्ने?
अब यसले भाँडा पकाउने बसेर हुन्छ, अनि यसले भाँडा माझ्ने, भाँडा माझ्ने। ए छोरीको बाबा, यहाँ आऊ त। बाबाले मोबाइल हेरेर होला। किन बोलाएको? भाँडा माझ्नु भने, भाँडा माझ्ने होइन, बढार्नु भनेको उता किचन कोठामा बढार्नु भनेर।
भयो अब के काम छ?
बढार्ने पनि भयो, अब के छ? पढ्नु अब किचन कोठामा।
अलि देखेन म्याम, अलि ठुलो गर्नुहोस्।
Thank you class. Thank you. नमस्कार सबैलाई। नमस्कार। मेरो नाम निरञ्जन तामाङ हो। मेरो नाम अंश पौडेल हो। तपाईँहरू यति ज्ञानी भएर बस्नु भएको छ। तपाईँहरू त सबैजना ज्ञानी भएर बस्नु भएको छ। यहाँ चल्नुहुन्न, लेख्नुहुन्न, ए चर्चा गर्नुहुन्न, चोर्नुहुन्न, पढ्नुपर्छ, लेख्नुपर्छ।
डाक्टर सर आरामै हुनुहुन्छ? डाक्टर सरले त्यस्तो गर्छ त? कतिजना बिरामी जाँच्नुभयो हजुरले? कतिजना बिरामी जाँच्नुभयो?
मेरो मम्मी र बाबाको फेरि झगडा परेर हिँड्नु न तपाईँ। हजुरको बुढा को है? मेरो बुढा कहिले हुनुहुन्छ यो न। हजुर कहिले रक्सी खानुहुन्छ अरे? हो, हजुरले गर्दा तपाईँको तिनवटा छोराछोरीको पढाइ धेरै राम्ररी भएको छैन। अनि मेरो छोराछोरी बिग्रे त अनि तिम्रो छोराछोरी बिग्रे हो र? मैले त्यस्तो भन्न खोजेँ होइन नि। अनि मैले आफ्नै पैसाले रक्सी खाएको, तिमीलाई चाहिँ के को चासो? बढी बोल्नुहुन्छ।
है, तपाईँहरूको राम्रो कामले गर्दाखेरि हामी एकदमै खुसी भएका छौँ र त्यसमध्येमा पनि उत्कृष्ट भाइ बहिनीहरू छनौट गर्नु नै पर्छ र त्यसमा उत्कृष्ट अभिनय गर्ने, उत्कृष्ट रोल प्ले गर्ने भाइ बहिनीहरूको नाम मैले क्रमशः बोलाउनेछु र यसमा कक्षा शिक्षक सर म्यामहरूलाई भाइ बहिनीहरूलाई अगाडि ल्याइदिन र पुरस्कार ग्रहण गर्न सहयोग गरिदिन हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो विद्यालयको यस विद्यालयका प्रधानाध्यापक हल्ला नगर्नुहोस्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, आभार। तपाईँहरूको प्रतिभा देखेर हामी धेरै खुसी भएका छौँ। कक्षा 1बाट सहभागी भाइ बहिनीहरू नान्से कुमारी ठाकुर, रुमिसा तामाङ र नवान तामाङ उहाँहरूको ग्रुप। नान्सी कुमारी ठाकुर, नान्सी कुमारी ठाकुर, रुमिसा तामाङ र नवान तामाङको ग्रुपको प्रस्तुति थियो। हामीले तिनैजनालाई पुरस्कृत गरेका छौँ। र जसमा कक्षा 2 र 3बाट तृतीय स्थान हासिल गर्न सफल खुसी ढुङ्गाना, उहाँले डाक्टरको रोल निर्वाह गर्नुभएको थियो। खुसी ढुङ्गाना रेड हाउसबाट हुनुहुन्छ। खुसी ढुङ्गाना तृतीय स्थान हासिल गर्न सफल। त्यसै गरी अरविन्द सापकोटा, उहाँले चाहिँ आर्मीको रोल निर्वाह गर्नुभएको थियो, द्वितीय स्थान प्राप्त गर्न सफल। एन्जल कुमारी ठाकुर, उहाँले चाहिँ जडिया बाबाको चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो। असाध्यै उत्कृष्ट थियो र ग्रुपमा धेरैजना ग्रुपमा हुनुहुन्थ्यो। उहाँ कक्षा 5 बिचको प्रतिस्पर्धा रहेको थियो, जसमा तृतीय स्थान हासिल गर्ने दुईजना हुनुहुन्छ। अनिसा तामाङ, कक्षा 5, अनिसा तामाङ, उहाँले होटलवालीको भूमिका निर्वाह गर्नुभएको थियो। होटलवाली अनिसा तामाङ। विपिन राई, कक्षा 4बाट विपिन राई, उहाँले भिखारीको रोल निर्वाह गर्नुभएको थियो। असाध्यै लुकेको प्रतिभा रहेछ उहाँसँग। 5बाट सम्पदा अधिकारी, उहाँले बुढीको रोल प्ले गर्नुभएको थियो। बुढी हाउसवाइफ भएर आफ्नो प्रतिभा देखाउनु भएको थियो। पढाउनु भयो उहाँ, धेरै धेरै बधाई। र अञ्जली कुमारी सहनी रेड हाउसबाट हुनुहुन्छ। सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र साथ।
Good morning all of you. Quiz of the day बाट म फेरि भाइ बहिनीहरूको सामु प्रस्तुत भएको छु। म केही नेपाली विधाका क्वेसनहरू भाइ बहिनीहरूलाई सोध्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला अनि सही एन्सर भन्ने प्रयत्न गर्नुहोला है त। स्वर सम्राट भनेर नारायण गोपाललाई चिनिन्छ भने युग कवि भनेर कसलाई?
चिनिन्छ? स्वर सम्राट भनेर नारायण गोपाललाई चिनिन्छ भने युग कवि भनेर कसलाई चिनिन्छ?